जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज फेब्रुअरी 22, तदनुसार फागुन 10 गते शनिबार र आजको वचनको मुख्य खण्ड रहेको छ यूहन्ना 1:16 पद। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ र आजको शीर्षक रहेको छ उहाँको पूर्णताको आनन्द लिनु। गत आइतबारको सेवा अगाडि सन्तहरूको प्रार्थनाको सानो झुन्डले हाम्रा मानिसहरू, नजिकैका सहरका चर्चहरू र राष्ट्रहरूका लागि निकै कडा परिश्रमका साथ प्रार्थना गरिरहेका थिए। एउटा बिन्दुमा आएर एकजनाले यूहन्ना 1:14 र 16 शब्दहरूलाई प्रार्थना गरे अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। मेरो लागि त्यो महत्त्वपूर्ण अन्तर्दृष्टिको क्षण थियो। परमेश्वरले त्यो क्षणमा पूर्णताको अर्थ यसरी खोलिदिनुभयो जसले ममाथि असाधारण प्रभाव पार्यो। मैले ख्रिस्टको पूर्णता भन्ने शब्दले बोकेको साँचो अर्थ केही मात्रा अनुभव गरेँ। मैले आश्चर्य महसुस गरेँ। हो, वास्तवमा मैले यो पूर्णताबाट अनुग्रहमाथि अनुग्रह पाएको थिएँ अनि मैले त्यो क्षणमा अनुग्रहमाथि अनुग्रह प्राप्त गरिरहेको थिएँ। त्यही क्षणमा मैले महसुस गरेँ कि दिउँसोभरि केवल उहाँको पाउमा बस्नु अथवा मेरो बाइबल पढ्नु अनि उहाँको पूर्णतामा भरिएर पोखिएको महसुस गर्नु जस्तो मिठो कुरा अरू केही हुन सक्दैन। यो पूर्णताले मलाई यति साह्रो प्रभाव पार्यो, किन यसले अझै पनि यस क्षणसम्म असाधारण तरिकाले मलाई प्रभाव पारिरहेको छ? आंशिक रूपमा भन्नुपर्दा किनभने जसको पूर्णताबाट अनुग्रहले म नित्रुक्क भिजिरहेको छु, उहाँ वचन हुनुहुन्छ जो परमेश्वरसँग हुनुहुन्थ्यो र परमेश्वर हुनुहुन्थ्यो। त्यसैले उहाँको पूर्णता परमेश्वरको पूर्णता, जुन ईश्वरीय पूर्णता र अनन्तको पूर्णता हो। यो वचन देहधारी हुनुभयो र हामीमध्ये एक बन्नुभयो र उहाँको पूर्णताले हामीलाई पछ्याइरहनुभयो। यो पहुँच भएको पूर्णता हो। जब यो वचन मानव रूपमा देखा पर्नुभयो, उहाँको महिमा देखियो। उहाँको पूर्णता महिमित पूर्णता हो। यो वचन पिताबाट आउनुभएको एकमात्र पुत्र हुनुहुन्थ्यो। त्यसैले ईश्वरीय पूर्णता परमेश्वरबाट मात्र नभई परमेश्वरद्वारा नै ममा आउँदै थियो। उहाँको पूर्णता पुर्याउन उहाँले स्वर्गदूत पठाउनु भएन, तर उहाँको एकमात्र पुत्र पठाउनुभयो। पुत्रको पूर्णता अनुग्रहको पूर्णता हो। म यो पूर्णतामा डुब्ने छैन, तर हरेक मार्गमा यस पूर्णताबाट आशिषित हुनेछु। यो पूर्णता केवल अनुग्रहको पूर्णता मात्र होइन, तर सत्यको पूर्णता पनि हो। मैले सत्यलाई व्यवस्था गर्ने अनुग्रह पाइरहेको छैन। यो अनुग्रह चट्टान जस्तो सत्यतामा गाडिएको छ। त्यसो भए के यो कुनै आश्चर्य हो र? म ख्रिस्टको पूर्णतामा छक्क पर्छु र आनन्दले परिपूर्ण हुन्छु।